श्री गणेशाय नमः। ॐ हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल जेठ 26 गते मंगलबार, तदनुसार ईस्वी सन् 2026 जुन 9 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आज अधिक ज्येष्ठ कृष्ण पक्ष अनलागा विशेष नवमी तिथि रात्रि 9:15 सम्म, त्यसपछि दशमी पूर्व भाद्रपदा नक्षत्र बिहान 6:13 सम्म, त्यसपछि उत्तर भाद्रपदा आयुष्मान योग राति 2:48 सम्म, त्यसपछि सौभाग्य योग तिलकरण बिहान 9:45 पछि गौरकरण राति 9:15 सम्म, उपरान्त वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कर्कटमा बृहस्पति, आनन्दादि योगमा काण योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सोल उत्तर योग दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:09 हुनेछ भने सूर्यास्त साँझ 6:57 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आज पञ्चकको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज विशेष राहुकाल दिउँसो 3:30 देखि अपराह्न 5:13 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्टा बिहान 8:36 देखि बिहान 10:19 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै सखर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज विशेष लाभबार बेला बिहान 10:19 देखि दिउँसो 12:03 सम्म रहनेछ। अभिजित मुहुर्त बिहान 11:35 देखि मध्याह्न 12:30 सम्म रहनेछ। अन्य त्यस्तो कुनै पनि शुभ बार बेला जुरेको दिन छैन। आज यात्राका लागि पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरीय प्रभाव तपाईको राशिबाट 12औं भावमा गोचर गर्दैछ। यसले धननाश भन्ने फल प्रदान गरेको हो र आज विशेष आर्थिक कारोबार जस्ता कुराहरूमा विशेष सतर्कता अपनाउनु पर्ने समय छ भने परिस्थिति अनुसार निर्णय लिन नसक्दा काम कार्यको क्षेत्रमा कहीँ कतै पछि परिन्छ कि भन्ने दिन रहेको छ। अवसरको खोजीमा दौडधुप व्यस्तता बढ्न सक्ने समय रहेको छ भने आज बोलीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ। तपाईले गरेको कामको फाइदा अरूले पनि उठाउन सक्नेछन्, त्यसैले अनावश्यक साइनो गाँस्नेहरूबाट सावधान रहनु पर्नेछ। आजको दिन बेसुरमा दिएको वचनले आफैलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि मध्यम आम्दानी हुन सक्ने समय छ भने आज परिवारजनहरूबाट टाढापनको महसुस गर्न सकिनेछ। कुनै काम कार्यका लागि विशेष प्रेम सम्बन्धबाट सरसल्लाह सुझाव लिनुहोला। अध्ययनमा लगाव बढाउनु आवश्यक छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि भने आज तपाईको प्रयत्नले उपलब्धि जोगाउन सक्ने दिन हो। चन्द्रमाले तपाईको राशिबाट 11औं भावमा गोचर गर्दै गर्दा विविध लाभ भन्ने फल प्रदान गरेको छ। त्यसैले तपाईका लागि शुभ फलदायी समय छ। केही नयाँ सकारात्मक योजनाहरूलाई शुभारम्भ गरेर बढ्न सक्ने दिन रहेको छ भने आज सबैको साथ सहयोगले आफ्नो जिम्मेवारीहरूलाई क्रमशः समयमै पूरा गर्न सक्ने दिन रहेको छ। केही मौद्रिक लाभ समेत मिल्न सक्ने, केही पदोन्नतिको योग पनि बनाएको छ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सबल बनाउँदै बढ्न सक्ने दिन रहेको छ। आफूसँग भएको धनको उपयोग गर्दा फाइदा पुग्न सक्ने समय हो भने गृहिणी वर्गहरूका लागि पनि आज दिनचर्या सकारात्मक रहनेछ। परिवारका ठूला सदस्यले दिएको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्दिनेछ। स्वास्थ्य खानपानका कुराले स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। पढाइका लागि समय अनुकूल देखिएको छ। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि भने आज केही सामान्य प्रतिकूल परिस्थितिका बावजुद आफ्नो लक्ष्यतर्फ ग्रह गोचरले तपाईलाई डोर्याउन सक्ने समय छ, किनभने चन्द्रमाले कर्मभावमा गोचर गर्दै गर्दा सुखम भन्ने फल प्रदान गरेको छ। आज कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सकिने दिन पनि हो भने उपलब्धि प्राप्त हुनेछ। आफ्नै प्रयासले अधिकारलाई स्थापित गर्दै बढ्न सक्ने समय छ भने विशिष्ट व्यक्तित्वहरूसँग नजिक हुने अवसर प्राप्त हुनेछ। रोकिएका कामहरू बन्न सक्ने समय छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि प्राप्त हुनेछ। आज दैनिकी आय आर्जनमा वृद्धि महसुस गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि पनि दिन अनुकूल बनिदिनेछ। आज कुनै निर्णय लिनुभन्दा पूर्व आफ्ना परिवारबीच छलफल गरेर अगाडि बढ्दा फाइदा पुग्नेछ। अध्ययनमा लगाव बढ्न सक्ने समय हो भने दाम्पत्य सम्बन्धबाट पनि उचित साथ सहयोग प्राप्त हुनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ निलो। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरीय प्रभाव राशिबाट भाग्यभावमा गोचर गर्दैछ र पनि क्षीण चन्द्रमाको समय भएकाले निरुपभयम भन्ने फल प्रदान गरेको छ। त्यसैले सरकारी तहमा काम कार्य गर्नेहरूका लागि भने समय त्यति अनुकूल देखिएको छैन र आज काम कार्यको क्षेत्रमा सानातिना अप्ठ्यारा परिस्थितिहरू पनि नआउलान् भन्न सकिन्न। यद्यपि तपाईँ लगनशील भएर बढ्नुहुन्छ भने उपलब्धि जोगाउन सक्ने दिन पनि हो। प्रियजनहरूको सानिध्यपन बढ्न सक्ने समय रहेको छ भने अग्रज व्यक्तित्वहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यको क्षेत्रमा सफल भइन सकिनेछ। कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहन सक्नेछन्। त्यसैले अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्दा जाति हुनेछ। थोरै शुभ निर्णय गर्दाखेरि शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नु आवश्यक रहेको छ भने आफन्तजनको साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। प्रेम जीवनमा निकटतापनको अनुभूति गर्न सकिनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट आठौं भावमा गोचर गर्दैछ। आठौं भाव नराम्रो भाव हो। यसले कष्ट भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिन तपाईँले थोरै कष्टदायी रूपमा व्यतीत गर्नुपर्ने हो कि भन्ने दिन देखिएको छ। यद्यपि काम कार्यको क्षेत्रमा सानातिना सम्भावनाहरू महसुस गर्न सकिने दिन हो। आज ठुला ठुला योजनामा लाग्नुभन्दा पनि गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा ध्यान दिएर बढ्न सके फाइदा पुग्नेछ। बुद्धि विवेकको सही सदुपयोग गर्ने कोसिस गर्नुहोला, अन्यथा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहन सक्नेछन् भने व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको पक्ष त्यति राम्रो देखिएको छैन। आज लगानीमा जोखिम बढ्न सक्ने दिन पनि हो, ती कुरामा सचेत रहनुहोस्। पढाइको क्षेत्र मध्यम रहनेछ। प्रेम दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग प्राप्त हुनेछ। व्यक्तिगत स्वास्थ्य खानपानमा विचार पुर्याउनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे। ओम शङ्कराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि पहिले गरेको काम कार्य आदिको क्षेत्रबाट विशेष लाभ उठाउन सक्ने दिन हो। चन्द्रमाले तपाईँको राशिबाट सातौं भावमा गोचर गर्दै गर्दा धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ भने आजको दिन विशेष तपाईले काम कार्यको क्षेत्रमा आफूभित्र रहेको क्षमतालाई प्रदर्शन गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। लगनशीलताले उपलब्धि हासिल गर्न सक्ने समय हो भने गर्दै भन्दै आएको काम कार्यलाई निरन्तरता दिएर बढ्न सकिनेछ। तपाईले गर्नुहुन्छ भने ससानो कामको पनि उचित मूल्याङ्कन हुन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आय आम्दानी बढ्न सक्नेछ। आज मनोरञ्जन जस्ता कुराहरूमा कहीँ कतै अलि बढी खर्च हुन सक्छ कि ती कुराहरूमा भने सचेत रहनुहोला। विलासिताका कुरामा मन जान सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि थोरै सृजनात्मक कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। प्रेम सम्बन्धलाई कसिलो बनाउन सकिनेछ। अध्ययनको क्षेत्रमा जागरुकपन बढ्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट छैटौं भावमा गोचर गर्दैछ। छैटौं भाव भनेको चाहिँ ऋण रोग शत्रुको भाग पनि हो। अब ती कुराहरूमा केही सुधार आउन सक्ने समय रहेको छ भने आज वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आफ्नै मेहनतले थोरै आर्थिक लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आजको मेहनतले निकट भविष्यमा राम्रै प्रतिष्ठा दिलाउन सक्नेछ। केही भौतिक स्रोत साधन पनि जुट्न सक्ने समय हो भने आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय देखिएको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन हो भने राजनीतिक जीवन उच्च रहनेछ भने तारिफयोग्य काम गर्नाले धेरैको मन पनि जित्न सक्ने समय हो। थोरै बोलीमा कटुतापन आउन सक्छ कि बोलीमा संयमतापन अपनाउँदा राम्रो हुनेछ भने आजको दिन विशेष प्रेम दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव आज राशिबाट पाँचौं भावमा गोचर त गर्दैछ, तर क्षीण चन्द्रमाको प्रभाव रहेकाले दिन त्यति फलदायी चाहिँ देखिएको छैन। तर पूर्ण रूपमा नराम्रै हुन्छ भन्ने चाहिँ होइन। प्रयत्न गर्दा काम कार्यको क्षेत्रमा अग्रसर भएर बढ्न सकिने समय हो भने केही सञ्चित धनको उपयोग गर्दा फाइदा पनि पुग्न सक्नेछ। तर ठुला ठुला लगानी गर्दाखेरि चाहिँ विचार पुर्याउनु पर्ने समय हो। राम्रो कर्मको कर्मफल प्राप्त हुन सक्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा समस्याहरूबाट विचलित नभएर स्थिर योजनाका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। बरु छिट्टै काम सक्छु भन्दा कहीँ कतै कामहरू अधुरै पनि रहन सक्नेछन्। ती कुराहरूमा सचेत रहनुहोला। धर्म कर्मतिर मन जान सक्ने समय रहेको छ भने प्रेम सम्बन्धमा पनि एकअर्काको मनोभावनालाई बुझेर प्रयत्न गर्ने बढ्ने कोसिस गर्नुहोला। दैनिकी जीवन थोरै खर्चिलो पनि बन्न सक्नेछ। अध्ययनमा योजना बनाए अनुसार अगाडि बढ्ने प्रयास गर्दा राम्रो हुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट चौथो भावमा गोचर गर्दैछ। यसले कुक्षी रोग भन्ने फल प्रदान गरेको हुँदाखेरि दिन सामान्य देखिएको छ। आज आवश्यकताका केही वस्तुहरू जुटाउन समेत समय लाग्न सक्ने दिन हो भने पूर्ण रूपमा दिन खराब बन्छ भन्ने चाहिँ होइन। दिगो योजनाका कार्यक्षेत्रबाट भने क्रमशः लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने कार्य र आर्थिक सफलताका लागि योजनाहरूलाई गोप्य राखेर बढ्नु आवश्यक रहेको छ। आज आफ्ना साथी सङ्गी परिवारबीच सामान्य असमझदारीपन बढ्न सक्छ कि भन्ने दिन रहेको छ। ती कुराहरूमा सचेत रहनुहोला। आज धेरै महत्त्वाकांक्षी ठुला ठुला योजनामा नलाग्दा जाति हुनेछ भने व्यवसाय वर्गहरूका लागि सामान्य दैनिकी खरिद बिक्री पक्ष भने सकारात्मक रहन सक्ने दिन देखिएको छ। आज फाइदाका लागि केही प्रिय वस्तुहरू त्याग्नुपर्ने आवश्यकता पनि आइपर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध सामान्य रहनेछ। अध्ययनमा मनलाई स्थिर गरेर बढ्नुपर्ने समय हो। शुभ अङ्क 4, शुभ रङ रातो। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्दैछ। पराक्रमको भाव हो र द्रव्य लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि आज तपाईँले गरेको मेहनतले केही आर्थिक लाभ दिलाउन सक्ने समय रहेको छ। गरेका काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन हो भने पुरुषार्थीपनले कामहरूलाई सम्पादन गर्दै बढ्ने अवसर जुट्नेछ। कुनै न्यायिक काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ भने विवादित कुराहरूलाई टुङ्ग्याउँदै बढ्न सक्ने दिन हो। आइपरेका चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्ने समय पनि छ भने काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूलाई पूरा गर्न पनि सक्नुहुनेछ। प्रतिद्वन्दीहरूलाई हराउन सक्ने समय छ भने आज आफन्त दाजुभाइ सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेमीसित भावनात्मक कुराकानी बढ्न सक्ने समय रहेको छ भने अध्ययनमा परिश्रम परे तापनि समय फलदायी नै देखिएको छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। शुभ अङ्क 3, शुभ रङ हरियो। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहनेछ। यसले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक कारोबार जस्ता कुराहरूमा चाहिँ विशेष ध्यान पुर्याउनु पर्नेछ। आर्थिक हानि पुग्न सक्छ कि भन्ने दिन रहेको छ भने आज शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि फलदायी रहनेछ। बोलीमा संयमतापन अपनाउँदा राम्रो हुनेछ भने दोहोर्याएर गरेको काम कार्यको क्षेत्रबाट फाइदा पुग्न सक्ने समय हो। आफ्ना महत्त्वपूर्ण सूचनाहरू गोपनीय राख्नु आवश्यक देखिएको छ भने आज विशेष तपाईँको काम कार्यको क्षेत्रमा ईर्ष्यालु व्यक्तिहरू नजिकिन सक्ने दिन देखिएको छ। अन्य व्यक्तिलाई छिट्टो विश्वास पनि नगर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज इच्छित परिणाम प्राप्त गर्नका लागि मेहनतमा ध्यान दिएर बढ्नु आवश्यक रहेको छ। वाद विवाद झै झगडा जस्ता कुराहरूबाट टाढा रहँदाखेरि राम्रो हुनेछ। आजको दिन विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर बढ्नुपर्ने समय हो। स्वास्थ्य खानपानमा भने समय विशेष ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरीय प्रभाव तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन हो। आजको दिन विशेष नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुनेछ। चन्द्रगोचरको प्रभावले अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज केही उपहार आदि प्राप्तिको योग रहेको छ। मिठो मिष्टान्न भोजन आदिको योग पनि रहेको छ। प्रयत्न गरे अनुसार काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो भने आफ्ना साथीभाइ सहकर्मी सबैबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन हो भने आजको दिन लगानीकर्ताहरूका लागि पनि दिन फलदायी नै देखिएको छ। पहिले गरेको सफलताले हौसला पनि जगाउन सक्ने दिन रहेको छ भने आफन्तजनको सानिध्यपन पनि बढ्न सक्ने समय रहेको छ। आजको दिन प्रणय सम्बन्धमा निकटतापनको अनुभूति गर्न सक्ने दिन हो भने आज अध्ययन अध्यापनको क्षेत्रमा विशेष लगाव बढ्न सक्ने समय रहेको छ। मनोरञ्जनात्मक पूर्ण यात्रा पनि हुन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ रातो। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।